आउँछ के के पनि?
सबभन्दा चाहिँ मेडिसिन नपाएर गाह्रो छ कि,
गाह्रो गाह्रो त भयङ्कर गाह्रो भइसक्यो।
धेरै गाह्रो।
खर्च
अहिले चाहिँ अलिक ठिक हुनुहुन्छ हजुरलाई?
ठिक ठिक भन्दा पनि यो आँखाको अलिकति समस्या अझै छ।
आँखा चाहिँ अलिकति उठो छ भित्र, त्यो नाकको अब भित्र अपरेसन गर्ने त्यो फालिसक्यो मासुहरू,
अरू त भित्र पनि समस्या छ अलिकति। यो भाग चाहिँ योभरि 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 यतिभरि ओठभरि चाहिँ डाइरेक्ट
जस्तै आँखाहरू दुख्ने कस्तो खालको समस्याहरू कस्तो हुन्थ्यो भन्ने अलिकति फिलिङ्स भनिदिनु न हजुरको।
आँखा दुख्ने भन्नाले यो आँखाको जुन नानी जुन छ भित्रको यो गेडा गेडी यो सब बाहिर आउला जस्तो हुन्छ क्या।
हजुर।
त्यो बाहिर आउला जस्तो हुने एकदम दुख्ने त्यस्तो खालको हुन्छ। अनि यतिभरि साइडभरि यो दाहिने साइडभरि मेरो दायाँ साइडमा भयो क्या, अनि योभरि चाहिँ यसरी तल योभरि फेरि केही भएको छैन। अनि योभरि चाहिँ यतिभरि यो
ए,
सेन्सेसन हुँदैन त्यहाँ।
एउटा वान साइड मात्रै हो नि होइन?
वान साइड
सबै कसैको एउटै साइडमा मात्रै हुन्छ अरे कि यो मोस्टली।
चाहिँ हान्यो, त्यस्तो भयो। पहिला कोभिडको चाहिँ 13 10-20 दिन हामी त्यहाँ हस्पिटल 10 बिघा कोभिडमा बस्यौँ। त्यसभन्दा पछाडि डिस्चार्ज भएर घर आउँदाखेरि घर आएको चाहिँ भोलिपल्टबाटै मेरो यो साइडको आँखा सुन्नियो, दुख्यो।
ए,
दुख्दाखेरि अब त्यहाँ अहिलेको त अवस्था यस्तो, डक्टरले कुरा गर्ने समस्या, भेट्ने समस्या, झन्डै झन्डै नेपालमा गएर एकजना चाहिँ चौधरी डाक्टर थियो इएनटीको, त्यहाँ गएर देखाइयो। देखाउँदाखेरि चाहिँ खासै सन्तुष्टि भएन त्यहाँबाट। अनि हामी तुरुन्तै चाहिँ मैले PCR फेरि गरेँ, कोलपुरको मेडिकल कलेजमा नेगेटिभ आयो। नेगेटिभ आइसकेपछि फेरि नर्सिङ होम नेपाल कोलपुरलाई चाहिँ कोभिड हस्पिटल बनाएको छ, कोलपुर टिचिङ हस्पिटललाई। नेपाल नर्सिङ होमलाई चाहिँ त्यहाँ चाहिँ PCR negative भएकोलाई चाहिँ हेर्ने काम गरेको छ त्यहाँ। नेगेटिभ आइसकेपछि हामी नेपालगञ्ज गयौँ। त्यहाँ सबै चेक गर्दाखेरि त्यहाँको डक्टरहरूको निष्कर्ष चाहिँ अब यहाँ यो हुँदैन, टिचिङ रिफर तुरुन्तै गर्नुपर्छ भनेर चाहिँ हामीलाई राति 9 बजे इन्फर्मेसन आयो। रातिको 9 बजे इन्फर्मेसन आइसकेपछि हामी 10, 10:30 बजे त्यहाँबाट हिँडिहाल्यौँ काठमाडौँ टिचिङ हस्पिटल। यहाँ आइसकेपछि अलि यताउता गर्दाखेरि उसै दिन एडमिट भइयो। भोलिपल्ट चाहिँ सबै गर्नुपर्ने अब यो ल्याब टेस्टहरू गरियो, MRI गरियो, सबै गरियो। फेरि कोभिड टेस्ट गर्दा फेरि पोजिटिभ निकालिदियो यहाँ फेरि।
एकचोटि बिसो भइसक्नु भएको थियो उहाँ, नेगेटिभ आएर घर गइसक्नु भएको।
उहाँ चाहिँ नेगेटिभ
नेगेटिभ आएपछि नै मेडिकल कलेज नर्सिङ होम नेपालगञ्जमा आएर चेक गर्न पाएको। अथवा उसले नेगेटिभ टेस्ट हेर्दैन, पोजिटिभ टेस्ट हेर्छ।
अब त्यो गाडीमा आउँदाखेरि बा केही भएको हो कि होइन। अब मैले त भनिरहेको थिएँ डक्टरहरूलाई, मेरो यो साइडको यस्तो यस्तो भएको छ, खकार पनि कालो कालो आउँछ एकदम भित्र के त्यो टन्सिल जस्तो बिग्रियो भने कस्तो हुन्छ त्यो टाइपको चाहिँ हुन्छ भनेर यहाँ भनिरहेको थिएँ मैले। भन्दाखेरि उहाँले चाहिँ PCR गर्न लगाउनु भयो, पोजिटिभ भयो, फेरि यता कोभिड वार्डमा सार्नुभयो।
हुन्छ।
ओटी चाहिँ भयो, राम्रै भयो, अरू सबै कुरा ठिक छ यहाँ। मेन चाहिँ यो औषधि नपाइनाले समस्या, यो औषधि पाइँदैन। अब बिरामी यस्तो स्थितिमा निस्किएका छन् कि अहिले यस्तो यस्तो छ भन्ने कुरा सरकारलाई थाहा छ नि, तर सरकारले चाहिँ एक कानले सुन्ने अर्को कानले उडाउने काम गरिरहेछ कि। जनतालाई दिनुपर्ने राहत सहुलियत कुनै तरिकाबाट चाहिँ छैन, कुनै तरिकाबाट छैन। उनीहरूलाई चाहिँ आफ्नो कुर्सीमा रमाउने र उही सत्ताको लछारचुडी गर्ने, जनताप्रति कुनै उत्तरदायित्व छैन, कुनै दायित्वै छैन।
हजुरहरू यहाँ आउनुभएको एक महिना भयो ठ्याक्कै?
छैन, यहाँ आएको चाहिँ हामीहरू कति 2 गते 3 गते आएको, अनि 4 गते चाहिँ एडमिसन भयो, 3 गते आएको भनौँ।
15 दिन जति भयो।
जस अहिले चाहिँ अलिक ठिक छ पहिलाभन्दा कि?
अहिले चाहिँ अलि ठिक छ, अपरेसनहरू गर्नुभयो ENT टिमले पनि यताउता।
उहाँको नाम?
लीलाराम शर्मा।
लीला शर्मा।
लीलाराम शर्मा,
उमेर
उमेर 44 इयर्स।
उताबाट आउनुभएको वहीँ है घरै नेपालगञ्जै घर हो।
नेपालगञ्ज कोलपुर, त्यही 10 बिघा हस्पिटल अगाडि। मेडिसिन हामीले त्यो यहाँबाट चाहिँ लेटर लेखाएर डक्टरसँग अब छ भनेपछि दिनु भनेर चाहिँ हामीले त्यहाँ टेकु हस्पिटलमा गयौँ। त्यहाँ चाहिँ कालाजारको लागि मात्रै हो, कालाजारको बिरामीहरू अहिले छैनन् त्यहाँ, तर पनि मेडिसिनहरू दिइरहेको छैन। अब एभाइलेबल गर्नुपर्ने हो, किन भन्दाखेरि अहिले धेरै केसहरू अब उता नेपालगञ्ज पनि धेरै केसहरू देखिरहेछन् कि म्युकोमाइकोसिसको, ब्ल्याक फङ्गसको। तर पनि अब यहाँ चाहिँ अब कालाजारको लागि मात्रै हो भनेर चाहिँ त्यो हस्पिटलले चाहिँ दिएकै छैन कि मेडिसिन, त्यो स्टकमा राखिरहेछ कि।
के को?
अब त्यो के काम लाग्छ, पछि एक्सपायर भएर जान्छ त्यो मेडिसिन। कालाजारको पेसेन्ट आएन भने एक्सपायर भएर जान्छ नि त। त्यही भएर
जस्तै अब हामी कुरा गर्छौँ क्या उहाँहरूसँग नि, अब यस्ता बिरामीहरू गरिरहनु भएको छ किनभने
धेरैजना अहिले पनि उता पनि नेपालगञ्जमा पनि धेरैजना 6-7 जना देखिसक्यो। यहाँ पनि अब 4 जना यहाँ आउनु भएको छ अरे मामा पछि। यहाँ चाहिँ फर्स्ट केस भएर चाहिँ हामीले अब वरिपरि भएको मेडिसिनहरू पायो। अरू बिरामीहरूले औषधि नपाएर बिचरा भौतारिरहनु भएको छ कि।
हामीले एउटा पसल पनि पाएको छैन होला काठमाडौँ
तल भन्नाले कहाँ हुनुहुन्छ उहाँहरू?
हजुर,
तल भन्नाले कहाँनिर हुनुहुन्छ उहाँहरू?
उपत्यकाभित्र।
यहाँ यसको ग्राउन्ड फ्लोरमा तल, यसको तल उसमा पाउनुहुन्छ।
हामीले यो औषधि खोज्नको लागि काठमाडौँको एउटा पसल पनि छुटेन होला र नेपाल अधिराज्यभरि पनि हामी दौडधुप गऱ्यौँ।
औषधि खोज्नको लागि।
दुईवटा पिस ल्याउनको लागि हामी झापाबाट, सुर्खेतबाट, धनगढीबाट पनि एक पिस पनि हामी मगायौँ। त्यसरी पनि दुःख पायौँ हामीले, दुःख पायौँ।
एउटा दुईवटा गरेर पनि औषधि ल्याउनु।
इन्डियाको हामीले बरेलीबाट, इन्डियाको लखनऊबाट, दिल्लीबाट पनि ल्याउने कोसिस गर्दाखेरि पनि सम्भव भएन। साह्रै दुःख पाइएको छ।
औषधिको लागि है?
यत्रो दुःख पाएको नागरिकको एउटा सेवाका लागि बनेको सरकारले कुनै पनि टेवा दिएन हामीलाई। यो टेकुमा हामीले हस्पिटलको चिठी लगेर जाँदाखेरि पनि उहाँहरूले हामीलाई व्यवस्था गरेर त्यहाँबाट निकाल्नु भयो। कुनै सहुलियत होइन, उहाँहरूले चाहिँ जनताप्रति गर्नुपर्ने दायित्व गर्नुभएको छैन।
यहाँबाट डक्टरहरूले चाहिँ धेरै ट्राई गर्नुभयो मेडिसिनको लागि चाहिँ। डक्टरले यहाँबाट इएनटीको डक्टरले धेरै नै प्रयास गर्नुभयो, यताउता खोज्नुभयो, अनि लेटर पनि बनाइदिनु भयो यहाँ डक्टरहरूले अब सिफारिस गरेर पाइन्छ कि भनेर। तर पनि उहाँबाट चाहिँ त्यो टेकुबाट चाहिँ पाइएन कि।
हामीले पाउनुपर्ने पूर्ण सहयोग यो हस्पिटलबाट पाएका छौँ। यहाँको डाक्टरहरूबाट, स्टाफ नर्सहरूबाट यति सहयोग पाएका छौँ।
टिचिङ हस्पिटलले चाहिँ
उहाँको सहयोगले नै, उहाँको व्यवहारले नै हाम्रो सायद रोग छिटो सन्चो हुन्छ जस्तो पनि लागेको छ। तर सरकारको तर्फबाट हामीलाई कुनै पनि सहयोग भएन र यो रोग यो पहिलो केस भएको हुनाले यति छ।
केही पनि छैन,
अब देशभर फैलिँदै गयो भने सरकारको के अवस्था हुन्छ, सरकारले के सोच राखेको छ, त्यो त सरकारले सोच्नुपर्ने भयो।
हजुर।
त्यो पहिलो केस भएको हुनाले पो हामीलाई त्यो उहाँले व्यवस्था गर्नुभएको छ।
मेडिसिनहरू पाइयो।
भोलि बिहान नेपालभरि फैलिएर उहाँहरूकै नेताहरूको कुनै घर परिवारभित्र कसैलाई देखियो भने उहाँहरूले के गर्नुहुन्छ यो अवस्थामा? करोड करोड लिएर चाहिँ नेताहरूले चाहिँ औषधि उपचार गर्नुहुने, जनतालाई 1 लाख रुपियाँ सहुलियत दर के सहुलियतले टेकुमा भएको औषधि पनि उपलब्ध गराइदिएको भए पनि हामीलाई यति दुःख पाइन्थेन होला नि त।
पक्कै पनि।
हामीले औषधिको मूल्यभन्दा हाम्रो ढुवानीमा, हाम्रो आवतजावतमा यति पैसा खर्च भइसक्यो कि सायद घरमा अब 1 रुपियाँ पनि निकाल्नु पर्ने सक्ने अवस्था छैन हाम्रो।
एउटा ट्याब्लेटलाई 6000 7000 पर्छ बाहिर यत्तिकै किन्यो भनेपछि होइन।
यति दुःख पाइसक्यो हामीले।
अब त्यो सरकारी भयो भने चाहिँ फ्री हुन्छ। अब जसले चाहिँ अब गर्न सक्छ, किन्न सक्छ उसको चाहिँ भयो।
पक्कै पनि।
अब जसले एफोर्ड गर्न सक्दैन उसको अब यत्तिकै नै मर्ने भइहाल्यो त। त्यो त गाह्रो छ, धेरै गाह्रो छ। अब त्यही भएर अब यसको लागि चाहिँ सरकारले अलि केही
अहिले यस्तो कोभिडको अवस्थामा हामीले घरमा ताला लगाएर हाम्रो घर परिवार सबैले नेपाल अधिराज्यभरि हामी घुमिरहेका छौँ कि अहिले एकजनाको उपचारको लागि यो छ भने भोलि बिहान अर्को पनि हाम्रो घर परिवारमा त्यो देखियो भने के अवस्था होला?
हो।
यस्तै नेपाल अधिराज्यभरिमा चाहिँ अरू पब्लिकलाई भयो भने के होला? सरकारले यसप्रति अलिकति ध्यान दिनुपर्ने आवश्यक छ जस्तो लाग्छ मलाई है।
केस अब धेरै बढिरहेछ अब चाहिँ।
सायद यो यत्तिकैमा रोकथाम होला जस्तो पनि लाग्दैन। यो त अब हैजाको रूपमा फैलिएको रोग हो यो, होइन? एकजनाबाटै अब यसलाई निवारण हुन्छ भन्ने त छैन। यसप्रति सरकारको छिटोभन्दा छिटो ध्यान दिन आवश्यक छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो गुमान राज शर्मा, गुमान राज शर्मा,
कुरे? उहाँ बिरामीको हजुर?
उहाँ लीलाराम शर्मा मेरो भाइ,
ए हजुरको, हजुर चाहिँ दाइ हुनुहुन्छ, उहाँ हजुरको नाम चाहिँ?
हजुर मेरो भान्जी।
भान्जी नेहा थापा।
हजुर चाहिँ नाम? नेहा थापा। हस्, thank you.
Thank you.